नमस्ते साथीहरू, आइपिओ भर्ने प्रतीक्षामा यदि बस्नुभएको छ भने आजबाट सूर्यकुण्ड हाइड्रो पावरले आम सर्वसाधारण लगानीकर्ताहरूले भर्न मिल्ने गरी आइपिओ खुल्ला गरेको छ। र अब यसको आइपिओमा आवेदन दिनभन्दा पहिला यस सूर्यकुण्ड हाइड्रो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू बुझेर मात्र आइपिओ भर्नुहोला। तसर्थ यस सूर्यकुण्ड हाइड्रोले आजदेखि आम सर्वसाधारण लगानीकर्ताहरूको लागि के कति किता आइपिओ निष्कासन गरेको छ र यसको आइपिओ कतिजनालाई पर्नेछ, यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यस कम्पनीको दोस्रो बजारमा आउँदा कति रुपियाँ ओपनिङ मूल्य पाउने सम्भावना रहन्छ, यसको साथै हजुरहरूलाई 10 किता यस कम्पनीको आइपिओ यदि पर्यो भने कतिसम्म फाइदा कमाउने सम्भावना रहन्छ, यी सम्पूर्ण कुराहरूको जानकारी यसै भिडियोमा दिनेछु। यसको लागि हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै आइपिओ एफपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब भई हामीसँगै जोडिन सक्नुहुनेछ। अब ढिला नगरी भिडियो सुरु गर्न चाहन्छु। यो माघ महिनामा निरन्तर रूपमा विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। यसै क्रममा फेरि पनि हाइड्रो सेक्टरको उत्कृष्ट कम्पनी सूर्यकुण्ड हाइड्रोले आजदेखि सर्वसाधारण लगानीकर्ताहरूले भर्न मिल्ने गरी साधारण सेयर अर्थात् आइपिओ बिक्री खुल्ला गरेको छ। सबैभन्दा पहिला यस सूर्यकुण्ड हाइड्रो कम्पनीले हाल 11 मेगावाटको माथि तादी खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ भने यस कम्पनीले गत मङ्सिरको 25 गते नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति पाएको थियो र यस कम्पनीले आफ्नो जारी पुँजी 68,96,74,400 रुपियाँको 20% हुन आउने 13,79,35,000 रुपियाँ बराबरको रु अङ्कित मूल्यको दरमा 13,79,350 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको मध्येबाट सम्पूर्ण क्षेत्रहरूलाई छुट्याई बाँकी बचेको 5,72,43,000 रुपियाँ बराबरको रु अङ्कित मूल्यको दरले जम्मा 5,72,431 किता आम सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यसअनुसार यस कम्पनीको आइपिओ 10 किताको दरले जम्मा 57,243 जना भाग्यमानी लगानीकर्ताहरूको हातमा पर्नेछ। आजभोलि आइपिओ भर्ने सर्वसाधारण लगानीकर्ताहरूको सङ्ख्या 22-23 लाख हुने हुँदा यसको आइपिओ पर्ने सम्भावना निकै कम हुनेछ, तर पनि भर्न नछुटाउनुहोला। अब यस सूर्यकुण्ड हाइड्रोको पछिल्लो वित्तीय अवस्था कस्तो छ त? यस कम्पनीको आह्वान पत्र अनुसार प्रति सेयर नेटवर्थ 80-81को 95 रुपियाँ 21 पैसा रहेको छ भने प्रति सेयर आम्दानी -0.44 पैसा रहेको देखिन्छ। तर यदि कुनै पनि कम्पनीको नेटवर्थ 100 रुपियाँसम्म पनि छैन भने उक्त कम्पनीको वित्तीय अवस्था खासै राम्रो छ भन्न मिल्दैन। त्यसैले तत्काललाई भने यो कम्पनीबाट धेरै नाफाको अपेक्षा नराख्दा हुन्छ, तर लङ टर्मको लागि भने यसको आइपिओ यदि होल्ड गर्न सक्ने हो भने यस कम्पनीले राम्रै लाभांश तथा बोनसहरू दिने सम्भावना उत्तिकै देखिन्छ, किनभने हाल यस कम्पनीले विद्युत उत्पादन गरी विद्युत व्यापार समेत गरिसकेको छ। यस कम्पनीले पहिलो कारोबारको लागि नेप्सेबाट ओपनिङ मूल्य कति रुपियाँसम्म पाउने सम्भावना रहन्छ त? यसबारे भन्नुपर्दा यस कम्पनीले 94 रुपियाँ 77 पैसादेखि 284 रुपियाँ 31 पैसासम्म ओपनिङ मूल्य पाउने सम्भावना छ। अब यदि यस कम्पनीको 10 किता पर्यो भने कतिसम्म माथि जाला त? यसको आइपिओ सङ्ख्या थोरै भएको छ हुँदा छिट्टै सप्लाई आउने सम्भावना कम रहन्छ र यदि हजुरहरूसँग 10 किता छ भने 7 देखि 8 हजारसम्म आरामले कमाउन सक्नुहुनेछ। तसर्थ आजबाट खुलेको आइपिओ 21 गतेभित्र भरिसक्नुहोला र जम्मा 10 किताभन्दा बेसी किताको लागि आवेदन नदिनुहोला भन्दै आजलाई यति नै। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुनेछौँ।